सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्ते सबैजनालाई। एक्सट्रिम प्रेजेन्ट्स गोल गफ यतिखेर तपाईँहरूले नेपाल नेटवर्क टेलिभिजनमा हेरिरहनु भएको छ। हाम्रो गोल गफको भ्युवर्सहरूले एकदमै धेरै रुचाउनु भएको व्यक्ति हुनुहुन्छ आज मसँग कुरा गर्नको लागि गोल गफमा, सन्दीप थापा एकेए काजी ट्याक्टिस। Welcome Kaji.
Thank you so much for inviting me.
फर्स्टमा त त्यो एकदमै राम्रो जर्सी लाएर आउनु भएको छ, यसको लागि thank you. So यो एकदम क्याजुअल थियो। सो वर्ल्ड कप कसरी इन्जोय गरिराख्नु भएको छ? वर्ल्ड कप कस्तो भइरहेछ? स्टार्टिङ यहाँबाट गरौँ।
वर्ल्ड कप अब रिसेन्टली ग्रुप स्टेज सक्यो, रमाइलो भयो जे होस्। अब राउन्ड अफ 32 सुरु हुँदैछ, आज एउटा गेम भइहाल्यो। अब बिस्तारै राउन्ड अफ 32को माहौल बल्ल आउँदैछ, अब नकआउट फेज आउँदैछ, अब चाहिँ झन् एक लेभल माथि जान्छ जस्तो लागिरहेको मलाई चाहिँ।
जस्तो यो कम्पेरिटिभली जस्तो पास्टको वर्ल्ड कप र अब योचोटि हेर्दा जस्तो योचोटिदेखि त 48 टिम पनि छ। सो वर्ल्ड कपको यो चाम चाहिँ अलिकति ग्रो भइरहेछ कि जस्तो यो वर्ल्ड कपको चामलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब पहिलाको वर्ल्ड कपभन्दा योपालि वर्ल्ड कपको अलिकति फर्मेट अलिक छ, एउटा नकआउट स्टेज गेम बढी थपेको छ। अब राउन्ड अफ 32, अब नकआउट स्टेजमा फेरि एउटा न एउटा हार्ट ब्रेक जहिले पनि भइहाल्छ। अब अझै एउटा नकआउट स्टेज थपिसकेपछि अझै एउटा हार्ट ब्रेक बढी थपिन्छ कि जस्तो मलाई लागिरह। अब हेरौँ, गेम चाहिँ धेरै छ। अब पहिला 7वटा भने अहिले अब 8वटा जस्तो गेम खेल्दै हुनुहुन्छ। अब हेरौँ के हुन्छ, तर जे होस् जति धेरै गेम, अब हामी फुटबल फ्यानलाई चाहिँ जति धेरै गेम त्यति झन् झन् इन्जोयमेन्ट हो नि त।
Okay, so okay, World Cup is all about हामीलाई त इन्जोयमेन्ट भइ नै हाल्छ।
त्यसैले इन्जोयमेन्ट।
सो आजको गेम अब नकआउटमा हामी गइसकेको छौँ। सो राउन्ड अफ 32को गेम छ आज, ब्राजिल भर्सेस जापान। यो एकदमै रुचाइएको गेम भन्छ कि यसलाई एकदमै धेरै हेर्नै पर्ने गेम जस्तो पनि भन्छ यो गेमलाई, Brazil versus Japan. So direct हामी प्रेडिक्सनमै गइहालौँ। सो ब्राजिल भर्सेस जापान आज हुँदैछ, 10:45मा छ यो गेम चाहिँ। सो यही गेमबाट जाऊँ, यो एकदमै इन्ट्रेस्टिङ म्याच हुनेवाला छ। सो म आफैले पनि ब्राजिलको जर्सी लगाइरहेको छु।
हजुर,
सो यो गेमलाई अलिकति कुरा गरौँ, यो गेमको।
अब ब्राजिल र जापानको लास्ट नै दामी नै गेम छ। अब ब्राजिल पनि योपालि चाहिँ वर्ल्ड कपमा अलिकति फर्मको पिकमै छ जे होस् है। अब जापानलाई त अन्डर एस्टिमेट गर्नै मिलेन, एसियाको वान अफ the सबैभन्दा डिसिप्लिन र ट्याक्टिकली डेभलपमेन्ट अब डेन्जरस टिम नै जापान नै हो। अब दुइटैको टिम राम्रै छ। अब भिनिसियस जुनियर ब्राजिलबाट लास्ट नै राम्रो फर्ममा हुनुहुन्छ, म्याथियस कुनाले पनि राम्रै अगाडिपट्टि अहिले राम्रै गरिरहनु भएको छ, अब राम्रै स्पेसहरू क्रिएट गरिदिइरहनु भएको। अब नेमारको वापसीपछि त अब अझै राम्रो स्ट्रङ भइरहेको छ।
नेमारमै अलिकति टच गरौँ न। नेमारको आज कस्तो होला, जस्तो स्टार्टिङ गर्ला या नेमारको के छ प्रेडिक्सन?
आज नेमारको त स्टार्टिङ त मलाई हुन्न, अस्ति पनि अब 10-15 मिनट भर्खरै खेल्यो, भर्खरै इन्जुरीबाट आयो। अब कार्लो एन्सेलोटीले आज स्टार्ट त गराउँदैन होला, तर सबमा चाहिँ केही देख्न सकिन्छ। जे भए पनि फर्म राम्रै छ अहिले। अब त्यही भएर चाहिँ अब कार्लो एन्सेलोटीको योपालि अब मेन भन्ने नि प्लेयरमा मात्रै फोकस छैन क्या, अलिकति टिम स्ट्रक्चर पनि अलिकति म्याच्योर्ड देखेको छ केटाहरूको सबैहरू। कार्लो एन्सेलोटीले अब राम्रै कोच हो, सबैलाई थाहा नै छ, रियल मड्रिडलाई अब च्याम्पियन्स लिग पनि जिताएको छ राम्रै।
ओके,
भिनीसँग त उसको कम्बिनेसन त वान अफ the best नै भइहाल्यो, त्यसरी राम्रो छ। अब जापानलाई पनि अब हामीले अन्डर एस्टिमेट चाहिँ गर्न मिल्दैन फेरि, नत्र भने फेरि यो राउन्ड अफ 32को चाहिँ बिगेस्ट हार्टब्रेक पनि हुनसक्छ कि फेरि।
मिल्दैन।
त्यसैले जापानलाई पनि अलिकति राम्रोसँग राखेर, जापान पनि मेन्टालिटीले चाहिँ धेरै नै दामी छ। अब प्रेसर पनि ह्यान्डल गर्न उनीहरू प्रेसर पनि ह्यान्डल इजिली नै गर्छन्। अब पहिलाको फिफा वर्ल्ड कप 2022मा पनि अब जर्मनी र अब होइन स्पेन जस्तो टिमलाई अब जितेर आएको छ। त्यसैले अब लाइटली चाहिँ नलिगौँ, तर मलाई चाहिँ ब्राजिलले स्लाइट एजले जस जित्छ जस्तो लाग्छ यो गेम चाहिँ मलाई।
मलाई जस्तो भिनी अब जस्तो ग्रुप स्टेजमा अलरेडी 4 गोल गरिसकेको छ, ग्रुप स्टेजको तिनवटा गेमको तिनटै गेममा प्लेयर अफ the match पनि छ। सो भिनीको प्रेजेन्स कस्तो होला जस्तो लाग्छ आज? अलिकति भिनीको इम्प्याक्ट चाहिँ के होला आज यो प्रेडिक्सनमा?
भिनिसियस जुनियर त लास्ट नै राम्रो फर्ममा, अब लगभग लगभग बेस्ट विङ्गर नै भन्छु म चाहिँ, जस लेफ्ट विङ होइन, वान अफ the best विङ्गरै भइहाल्यो।
One of the best.
अनि लगभग लगभग आजको गेम धेरै डिपेन्ड गर्छ लेफ्ट ह्यान्ड साइडबाट र जापानको राइट साइडबाट है। यो भिनिसियस जुनियरले 1v1 chance पाइहाल्यो भने अब क्रिएट पनि उसले उस्तै गर्छ, चान्स पनि पायो भने उसले लगभग लगभग स्योरली डेलिभर गर्छ। 4 गोल हानेर वाइल्ड फर्ममा पनि छ। अब कुइनाले पनि त्यही लेभलको ऊ पनि मिलाइदिइरहेको छ, उसलाई अझ स्पेस पनि क्रिएट गराइदिरहेको छ। त्यसैले भिनिसियस जुनियरको गेममा चाहिँ धेरै नै निर्भर छ ब्राजिलको गेममा आज। अब राफिना इन्जोर्ड छ, त्यसैले अब भिनिसियस जुनियरले पनि अब आज राम्रै गर्छ जस्तो लागिरहेको मलाई। जस भिनिसियस जुनियरले आज धेरै इम्प्याक्ट पार्नुपर्छ गेममा र पार्छ पनि जस्तो लाग्छ।
अनि जस्तो नेमारको पोइन्टबाट हेर्ने हो भने चाहिँ होइन, जस्तो नेमार अब झन्डै 1000 दिनपछि ब्राजिलमा अस्ति ब्याक भएको छ, एउटा गुड न्युज पनि हो फुटबल उसको लागि, नेमार is back भन्ने। सो नेमारको चाहिँ के हुन्छ होला आज यो अगेन्स्ट जापान, कतिको इम्प्याक्ट होला, कति टाइम पाउला, यसमा अलिकति कुरा गर्दा?
नेमार अब त्यही तपाईँले भने जस्तै अब धेरै इन्जुरी पछि नै आइरहेको छ। अब अस्ति पनि अलिकति थोरै मिनट पनि मात्रै खेलेको छ। त्यसैले आज अब कार्लो एन्सेलोटीले स्टार्टिङ त मलाई गराउँदैन जस्तो लागिरहेको। सबमा आएर जस इम्प्याक्टफुल त अब नेमारको अब प्राइममा नभए पनि नेमार is Neymar.
Okay, Neymar is Neymar, त्यो नेचुरल छ क्या, नेचुरल ट्यालेन्ट छ, नेचुरल स्किल छ।
नेमारको अब छ त्यो अब
त्यो केही हजार दिनै नखेले पनि अब उसले ग्राउन्डमा नखेला ट्रेनिङहरू त गरि नै रहेछ। सो हजार दिनै नखेले नि उसको नेचुरल ट्यालेन्ट त त्यो आइ नै हाल्छ।
उसको अब एक्सपिरियन्स त म्याटर गर्ने नै भयो, स्किल्स त अब नेमारको अब कसैलाई भनिराख्नै परेन, उसको इम्प्याक्टफुल त हुन्छ नै हुन्छ।
कुरै गर्नु परेन।
अब राउन्ड अफ 32मा चाहिँ मलाई चाहिँ अब जस ब्राजिलले भिक्ट्री निकालेर नेमारलाई अलिकति युटिलाइज गरेर अझै राउन्ड अफ 16तिर क्वार्टर फाइनलतिर चाहिँ अझै मजाले गरोस्, नेमार पनि बिस्तारै अझै आफ्नो बेस्ट फर्ममा आऊँ, मलाई चाहिँ त्यो लागिरहेको छ। अब आज सबमा आउँछ, अब हेरौँ के हुन्छ, अब राम्रै इम्प्याक्ट गरोस्। म चाहिँ अब नेमारको पनि अब एप्रिसिएट गर्ने मान्छे हो म चाहिँ नेमारलाई पनि, जस नेमारको पनि गेममा चाहिँ म अलिकति हेरिरहेको छु नेमारलाई पनि।
सो अब जापानले चाहिँ 2002देखि आजको दिनसम्म आएको हेर्दा चाहिँ एभ्री वर्ल्ड कपमा चाहिँ एभ्री वर्ल्ड कप चाहिँ उसको इम्प्रुभमेन्ट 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 छ। जस्तो आजको दिनसम्म आइपुग्दा त वान अफ the tactical साइडबाट त बबालै भएको छ जापान। सो जापानले अपसेट गर्न सक्छ भनेर धेरैले प्रेडिक्ट गरिरहेको छ क्या यो गेमलाई। सो यो साइडबाट हेर्दा जापानले ब्राजिललाई अपसेट गर्न सक्ला त?
जापानले अपसेट गर्न त स्योरै सक्छ है, किन भन्दाखेरि जापानको राम्रो छ क्या, अब उनीहरूको डिसिप्लिन त अब एउटा मेन नै भइहाल्यो, उनीहरूको पर्फेक्ट टाइमिङ पनि छ क्या, अब कति बेला प्रेस गर्नुपर्छ, कति बेला होल्ड ब्याक गर्नुपर्छ, कति बेला गइहाल्नुहुन्न, यताउता पनि राम्रै छ उनीहरूको। अब उनीहरूको सबैभन्दा ठुलो कुरा चाहिँ मलाई मेन्टालिटी नै लाग्छ क्या, प्रेसर चाहिँ अब आनन्दले ह्यान्डल गरेर होइन, अब आनन्दले जति ठुलो टिमसँग खेले पनि उनीहरूको चाहिँ राम्रै छ क्या। अनि त्यसैले अनि अब प्लेयरहरू पनि फर्किदिइछन् बिस्तारै ऊबाट, अनि त्यही माथि फर्ममा त राम्रै छन्, त्यसैले अपसेट त हुन अब लाइटली लियो भने ओभर कन्फिडेन्स भयो भने चाहिँ ब्राजिल फेरि यो पनि अपसेट चाहिँ लगभग लगभग मान्छेहरूले भने जस्तै अपसेट हुन चाहिँ सक्छ। तर पनि अब ब्राजिलले चाहिँ अब मेरो चाहिँ ब्राजिल फेभराइट हो, तर जापानले अपसेट चाहिँ गर्न सक्छ है।
सो ओके, यो गेम हामीले कुरा गऱ्यौँ। सो अब प्रेडिक्सन लिउँ हाम्रो प्रेडिक्सन ल
प्रेडिक्सन ब्राजिल र उसको स्लाइट न्यारोले चाहिँ मलाई 2-1ले चाहिँ ब्राजिलले जित्छ जस्तो लागिरहेछ यो गेम।
2-1। सो तिमीले भन्यो 2-1 होइन त? सो I think मलाई चाहिँ के लाग्छ भन्दाखेरि आज जापानले खेल्नु त बबाले खेलिरहेछ, ट्याक्टिकल सब ओके, तर मलाई जापानले स्कोर गर्छ जस्तो मलाई लाग्दैन।
हजुर,
सो मैले चाहिँ खासमा यो गेमलाई 2-0ले हेरेको छ है, भिनिसियसले पनि स्कोर चाहिँ गर्छ। सो ब्राजिल 2 जापान 0 भनेको छ। सो काजीले भनेको छ 2-1। सो ओके, त्यसपछि 2:15मा अर्को इन्ट्रेस्टिङ गेम छ। हामीले ब्राजिल र जापानलाई छोड्यौँ, हामीले प्रेडिक्सन गऱ्यौँ। सो 2:15मा गेम छ जर्मनी भर्सेस पाराग्वे। सो यो गेम कस्तो हुन्छ होला, यो गेमको बारे अलिकति कुरा गर्दा?
अब जर्मनी त अब फुटबलको पावर हाउस भइहाल्यो। लास्ट गेम त
जर्मनले अब राम्रै गरिरहेछ नि त योचोटि त होइन, ग्रुप स्टेजतिर स्टार्टिङ राम्रो भएको थियो, फेरि पछि एउटा अनएक्सपेक्टेड नै जस्तो डिफेट पनि भयो। सो के होला यो गेम?
अब जापान अब फुटबलको पावर हाउस भइहाल्यो, दुईवटा गेम जित्यो, 7 गेम सुरुमा हानेर त सबैलाई सक पारिदिइसकेको थियो, मै पनि सरप्राइज भइसकेको थिएँ है, मलाई पनि त्यस्तो फेभराइट त लागेको थिएन जर्मनी। फर्स्ट गेम हेर्दा चाहिँ ल they are back जस्तो भइसकेको थियो, आइभोरी कोस्टसँग नि न्यारो लिड 2-1ले जिते, लास्ट गेममा हाऱ्यो। अब लास्ट गेम के भयो है, प्लेयर्स त सबैजना मेन प्लेयरै खेलाउनु भएको, तर के भयो है, तर जस अब त्यसले चाहिँ म्याटर नगरिकन राम्रोसँग खेल्यो भने प्याराग्वे अब थर्ड भएर आएको टिम हो, युएसए भएको ग्रुपबाट जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसैले अब जर्मनीले चाहिँ इजी भिक्ट्री निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यस
होइन, फेरि यो भन्दै गर्दा फेरि यता अमेरिकन टिमलाई अब यस्तो इजी पनि लिन मिल्दैन कि भन्ने पनि हो, तर ओभरअल भन्दाखेरि जर्मनीले भिक्ट्री निकाल्छ भने जस्तो यो गेममा जर्मनीको को प्लेयर चाहिँ अलिकति के हुन्छ जस्तो लाग्छ?
मिल्दैन। मलाई त अब मुसियाला र फ्लोरिन विच लास्टै नै दामी लाग्छ, यो टिमको चाहिँ मेन प्लेयरै मलाई तिनीहरू लाग्छ। अब किमिच त किमिच भइहाल्यो, उसको अब क्याप्टेन्सी स्याप्टेन्सी त अब म्यानुअलले, तर उसको पनि बायर्न म्युनिकमा हुँदाखेरि चाहिँ राम्रै क्याप्टेन्सी लिन्छ उसले, लास्टै मेन्टालिटी चाहिँ वाइल्ड लास्टै नै स्ट्रङ भएको प्लेयर किमिच मनपर्छ मलाई चाहिँ। मेनली चाहिँ फोकस चाहिँ आज चाहिँ फ्लोरिन विच र अनि मुसियालामा।
विज र मुसियाला छ। सो मेरो लागि पनि यो खासमा दुइटै प्लेयर हो मेरो लागि पनि खासमा, तर मेबी अझ विच चाहिँ अलिकति त्यो एनालाइसिस पार्टबाटै हेर्दा चाहिँ ऊ चाहिँ अझै धेरै इन्भल्भ छ यो गेममा, सो अझै धेरै इम्पोर्टेन्ट छ भन्ने खालको कुरा आइरहेको छ विचको। सो मेरो लागि चाहिँ यो गेमकोमा अलिकति प्लेयर्स टु वाच जस्तो चाहिँ विच नै हुन्छ। सो प्रेडिक्सन पनि लिइहालौँ न त अब यो गेमको बारे त्यस्तो धेरै चर्चा गर्न किन नि हामीले आवश्यक ठानेनौँ भने जस्तो जर्मनीले जित्छ भन्ने ओपन हाम्रो दुवैजनाको आयो। सो प्रेडिक्सन पनि लिइहालौँ यो गेमको।
जस प्याराग्वेले कम्प्याक्ट डिफेन्स गरेर यताउता गरेर प्रेसर दिन त सक्ने नै भयो, तर पनि फेभराइट त जर्मन नै छ।
ओके, ओके, वान साइडेड त अब हुँदैन त्यो त, अफकोर्स हामीले इजी लिन मिल्दैन, तर पनि हाम्रो अब प्रेडिक्सनमा छ
हुँदैन। मेरो प्रेडिक्सन चाहिँ जर्मनी 3, प्याराग्वे चाहिँ निल।
जर्मन 3 प्याराग्वे 0। सो यो अलिकति कडा कडा खालको कुरा आयो। सो मैले चाहिँ 2-0 राखेको छु।
हजुर।
सो ओके, 2-0 भयो मेरो साइडबाट, 3-0 ल भोलि हाम्रो यो भिडियो हेरेपछि हामीले यो गेस उ गरेको। सो अर्को इन्ट्रेस्टिङ गेम छ। सो राम्रो 32मा जस्तो ब्राजिल र जापान एउटा हेर्नै पर्ने म्याच, अर्को चाहिँ नेदरल्यान्ड्स भर्सेस मोरक्को हेर्नै पर्ने म्याच मध्येको म्याचहरू मध्ये पर्छ यो गेम।
मोरक्को।
सो भोलि बिहान उठेर जस्तो ब्राजिलको गेम हेरेर सुत्ने, त्यसपछि सायद जर्मन र प्याराग्वेको गेम एकदमै कमले हेर्छ, ब्राजिलको गेम हेरेर उठेपछि चाहिँ नेदरल्यान्ड र यो गेम हेर्ने हो। सो एकदमै बवाल म्याच हुनेवाला छ नेदरल्यान्ड्स भर्सेस मोरक्को। सो यसको बारेको थोरै कुरा गरौँ न।
नेदरल्यान्ड र मोरक्को त अब हेर्नै पर्छ। म त के भन्छु भन्दाखेरि राउन्ड अफ 32को सबैभन्दा बेस्ट गेम नै मोरक्को र नेदरल्यान्डकै हो क्या।
नो डाउट,
मेरो चाहिँ किन भन्दाखेरि म चाहिँ सुरुमा चाहिँ यो फिक्चर आउँदाखेरि चाहिँ लास्टै डिसपोइन्ट भएको थिएँ, किन भन्दाखेरि मोरक्को र नेदरल्यान्ड चाहिँ मेरो यो फिफा वर्ल्ड कपको बेस्ट डार्क हर्स चाहिँ यही दुइटा थियो।
अलि माथि भेट हुनु पर्थ्यो भने
अर्कै अर्कै पुलमा भएको भए चाहिँ दुईजनामा एउटा चाहिँ सेमी फाइनलमा पुग्न सक्थ्यो भन्ने चाहिँ मेरो प्रेडिक्सन थियो, तर सुरुमै यस्तो परिदियो अनि हल्का डिसपोइन्ट भएको थियो। तर अब पार्ट अफ अ गेमै हो त्यो पनि। दुइटै डार्क हर्स दुइटै मलाई लास्टै नै मनपर्ने। अब नेदरल्यान्डको त अब मैले डिफेन्स र मिडफिल्ड त लास्टै नै दामी थियो, मलाई फरवर्डहरूले चाहिँ यस्तो राम्रो खेल्छ जस्तो लाग्थेन क्या, तर मलाई फरवर्डहरूले पनि लास्टै नै सरप्राइज गरिदियो पालि, त्यो चाहिँ मलाई लास्टै नै दामी लाग्यो नेदरल्यान्डको। अब मोरोक्कोको त अब अफ्रिकाको one of the best nation भइहाल्यो तिनीहरू त, अब Hakimi back to back Champions League winner, Brahim Diaz भइहाल्यो।
बेस्ट नेसन
अब अहिले नयाँ नयाँ चम्केको त्यो प्लेयरहरू पनि छन्, तिनीहरू यङ प्लेयर पनि छन्।
प्लेयरहरू चाहिँ राम्रो छ
अब जो दुइटै दामी छ है, यो चाहिँ अब कसले जित्छ चाहिँ अब भन्न सकिन्न, तर मलाई चाहिँ अलिकति फेभराइट चाहिँ मलाई चाहिँ नेदरल्यान्ड चाहिँ अलिकति गेम हिसाबले पनि र इमोसनले पनि अलिकति नेदरल्यान्ड चाहिँ अलिकति मनपर्छ त्यसमा चाहिँ।
नेदरल्यान्ड। हामी जस्तो कस्तो थियो भन्दाखेरि अघिल्लो पटकको सेमी फाइनल खेलेको टिम हो मोरक्को, अनि नेदरल्यान्ड चाहिँ क्वार्टर फाइनलमा अर्जेन्टिनासँग। सो यो एउटा तारा थप्न नेदरल्यान्ड्सलाई पनि बिट गरेर गएको थियो।
हारेको
सो यो एउटा निकै नै माथि पुगेको टिम योचोटि चाहिँ राउन्ड अफ 32बाटै एउटा टिम बिदा हुँदैछ।
बिदा हुँदैछ।
काजी ट्याक्टिक्सको थ्रोबाट हेर्दा को चाहिँ बिदा हुँदैछ त, या को चाहिँ जान्छ जस्तो लाग्छ त? मोरक्कै जान्छ।
अब नेदरल्यान्ड त दामी छ, अब मोरक्को पनि त्यही हो अब है, पहिलाको सिजन स्पेन र पोर्चुगललाई हराएर अब है अगाडि गएको टिम हो।
मोरक्को।
तर मलाई चाहिँ स्लाइट एजले चाहिँ अब थोरै चाहिँ अब मलाई चाहिँ नेदरल्यान्ड अलिकति मनपर्छ र गेमिङको हिसाबले पनि नेदरल्यान्ड चाहिँ अगाडि बढ्छ, अनि मोरक्को चाहिँ यहीँनिर चाहिँ इन्ड हुन्छ जस्तो लागिरहेको छ।
सो ओके, अब यहाँ मैले प्रेडिक्सन त म एकछिनबाट लिन्छु नै। सो एउटा प्लेयर्स टु वाच लिउँ एउटा। So Netherland versus Morocco, Netherland साइडबाट players to watch
players to watch त अब स्ट्राइकर अहिले ब्रबी राम्रै फर्ममा आयो है, त्यो भइहाल्यो। तर मलाई चाहिँ नेदरल्यान्डको फ्रेङ्की डिजङ लास्टै दामी लाग्छ प्लेयर।
Frenkie de Jong चाहिँ प्लेयर्स टु वाच हो काजी ट्याक्टिक्सको लागि।
मेरो लागि नेदरल्यान्डको प्लेयर्स टु वाच त अब भ्यान्डाइकै हुनु पऱ्यो नि, one of the best defender अब अहिलेको राइट नाउको।
भ्यान्डाइक हो।
मेरो चाहिँ प्लेयर्स टु वाच एउटा भन्नु पऱ्यो भने चाहिँ नेदरल्यान्डको भ्यान्डाइक,
सो ओके, मैले चाहिँ नेदरल्यान्डबाट प्लेयर्स टु वाच चाहिँ म चाहिँ कोडी ग्याक्पोलाई राख्छु।
कोडी ग्याक्पो।
अनि किनकि म 22बाट नै एकदमै त्यो इम्प्रेस बनाएको ग्याक्पोले योचोटि पनि राम्रो नै एकदमै बवाल गरिरहेछ। सो मेरो साइडबाट चाहिँ कोडी ग्याक्पो पनि एउटा प्लेयर्स टु वाच हुन्छ।
म चाहिँ थोरै कुरा एड गर्न खोजेँ कोडी ग्याक्पो। अब कोडी ग्याक्पोको हिजो भर्खरै सेकेन्ड चाइल्ड चाहिँ ऊ भएर स्याड भयो, उसको चाहिँ गेममा चाहिँ इम्प्याक्ट अब के पर्छ भन्ने चाहिँ मलाई चाहिँ अलिकति डर छ।
ओहो,
कोडी ग्याक्पोले लास्ट चाहिँ राम्रो खेल्छ कन्ट्रीबाट, लिभरपुलबाट खासै राम्रो खेले पनि कन्ट्रीबाट चाहिँ उसले जहिले नै डेलिभर गर्छ, तर अब हिजोको इम्प्याक्टले अब के हुन्छ गेममा चाहिँ अब हल्का
त्यो एउटा स्याड कुरा। सो मोरक्को साइडबाट हेर्दा चाहिँ को प्लेयरले अलिकति इम्प्याक्ट बनाउन सक्छ?
हाकिमी
सो हाकिमी यहाँ चाहिँ हाम्रो ठ्याक्कै एउटै पोइन्ट आयो। सो हाकिमीको साइडबाट होइन क्याप्टेन्सी। सो ओके, हाम्रो सबै भयो। सो प्रेडिक्सन पनि लिइहालौँ अब।
प्रेडिक्सन स्लाइटली जित्छ, अब एउटाले जित्छ, तर मैले चाहिँ नेदरल्यान्डले चाहिँ त्यो 2-1।
नेदरल्यान्ड 2-1, नेदरल्यान्ड 2।
हजुर, हजुरको चाहिँ
मेरो चाहिँ I think मैले यो गेमलाई 1-0मै फिनिस गर्नु चाहेँ।
नेदरल्यान्ड फेभरमा।
नेदरल्यान्डले 1-0ले बिट गर्छ भन्ने मेरो चाहिँ प्रेडिक्सन आयो। सो हामीले भोलि हुने भरे हुने एउटा, त्यसपछि भोलि गरेर हुने तिनटै गेमको प्रेडिक्सन लिइसक्यौँ। सो हामीले चाहिँ ब्राजिलले बिट गर्यो जापानलाई, जर्मनले बिट गर्यो प्याराग्वेलाई, नेदरल्यान्डले बिट गर्यो मोरक्कोलाई। अब यसमा केही छ अरू केही एड गर्नु छ यसमा?
मेरो क्यालकुलेसन अनुसार मैले गेम हेरेको अनुसारले चाहिँ मलाई चाहिँ यो लाग्छ अब फुटबल गेम हो, 90 मिनट्सको गेम हो, अब जे नि हुनसक्छ, Just my prediction.
ओके, यो त हाम्रो प्रेडिक्सन हो। So okay, अब हामीले यो पनि गरिसक्यौँ। सो मलाई अब अलिकति फेरि ग्रुप स्टेजमै फर्केर जानु मन लाग्यो होइन। जस्तो ग्रुप स्टेज हेर्दाखेरि जस्तो एउटा इन्ट्रेस्टिङ कुरा मलाई के लागिरहेको छ भन्दाखेरि एउटा त गोल्डन बुट रेस होइन, जस्तो हामीले सुनिरहेको चिनिरहेको अनि माइन्डमा लिइरहेको बिग नेमहरूले बिग पर्फर्मेन्स दिएर गोल्डन बुटको रेसमा राम्रो नै पर्फर्मेन्स गरिरहेको छ।
हजुर।
सो यो गोल्डन बुटको रेसलाई पनि अलिकति हेरौँ न त। मेस्सीले 6 गोल गरिसक्नु भएको छ। यो मेरो लागि त अलिकति यति धेरै गोलै हुन्छ जस्तो चाहिँ मलाई मेस्सीको साइडबाट लागेको थिएन, तर जे होस् I'm happy होइन। मेस्सीले 6 गोल बुक भइसक्यो, एम्बापेको 4 गोल छ, डेम्बेलेको पनि 4 गोल नै छ, भिनिसियस जुनियरको पनि 4 गोल नै छ, सो हालान्डको पनि 4 गोल छ। सो यो रेसलाई अनि यो प्लेयरको पर्फर्मेन्सलाई अलिकति कुरा गर्दा चाहिँ
अब है मेस्सीले अब यस्तो 38 39को एजमा धरी 6 गोल्स गर्छ, अब कसरी त्यो है, अब म्याजिक नै अब भनौँ क्या अब त्यसलाई चाहिँ।
39 एजमा ब्याङ हानिरहेछ।
अब त्यस्तो प्राइममा पनि छैन, त्यता पनि छैन, इजी खेल्छ तर पनि गोल है फ्री किकबाट नि निकालेकै छ, फ्री किक पनि आइसक्यो उसको।
गोल फ्रिकिक पनि आइसक्यो हाम्रो।
अनि जे होस् मलाई बेस्ट पार्ट चाहिँ लाग्यो अर्जेन्टिनाको, जे होस् अरू प्लेयरले नि गोल गरे राम्रै भयो, अब उनीहरूलाई झन् इजी हुने भयो, कन्फिडेन्स पनि बिल्डअप भयो। अब मेसी त मेसी भइहाल्यो, अब मेसीलाई त के भन्नुपर्छ। अब एम्बापे त अब पेनाल्टी सेनाल्टी पनि लिन्छ, त्यो माथि उसको प्लेइङ पनि राम्रो छ, चान्स क्रिएट गर्ने मान्छे नै उस्तै छन्। अब अस्ति डेम्बेलेले हाने जस्तै, अस्ति डेम्बेलेले हानेको ठाउँमा अब त्यो भनेर एम्बापे पनि हुनसक्थ्यो क्या, जो नि हुनसक्थ्यो एम्बापे भइहाल्यो।
त्यो टिमै बवाल छ अनेस्ट भन्दा हुनसक्थ्यो।
अब हलान्डले पनि लास्टै नै सरप्राइज गर्यो 4 गोल हानेर।
हालान्डले पनि सरप्राइज गर्यो। सो मलाई अर्को सरप्राइज गरेको चाहिँ भिनीले पनि हो मलाई खास, किनकि स्कोर गर्छ भन्ने त थियो, तर तिनटै गेममा प्लेयर अफ the match पनि गर्ने, सबै म्याचमा यसरी स्कोर गर्छ भन्ने चाहिँ मलाई अलिकति एक्सपेक्टेसन चाहिँ थिएन। सो भिनीले पनि सक्छ गरेर। सो ओभरअल हेर्दाखेरि गोल्डन बुटको रेस चाहिँ बवाल
अब गोल्डन बुटको रेस त यही हिसाबले जाने भने त म त मेसी नै पिक गर्छु क्या। अब यत्रो एजमा पनि त्यस्तो प्राइम प्लेयरहरूकोसँग उ गरिरहेको छ, अब मेसी त अब मेसी नै भइहाल्यो।
मेसी नै हो।
मलाई चाहिँ जे होस् मेसीले नै जित्छ जस्तो लाग्छ, मेसीले भएन भने चाहिँ इनकेस एम्बापे।
सो अब एउटालाई जिताउनै पर्ने हुन्छ यहाँ गोल्डन बुट, कसलाई जिताइदिउँ त गोल्डन बुट?
हजुर म मेसी।
मेसी। ल ओके, यहाँ चाहिँ हाम्रो सेम पिक रह्यो होइन। गोल्डन बुट चाहिँ म पनि यसपटक चाहिँ मेसी, किनकि मेसीले दुईवटा गोल्डन बल त जिति नै सक्यो वर्ल्ड कपको होइन, अनि एउटा त वर्ल्ड कपै पनि जितिसक्यो।
हजुर
सो वर्ल्ड कपको पार्टमा हेर्ने हो भने मेसीले अब नजितेको भनेको एउटा गोल्डन बुट छ, वर्ल्ड कपको टप स्कोरर त भइ नै सक्यो।
जितेछ।
सो गोल्डन बुट मेसीले जित्दैछ। सो ओभरअल ग्रुप स्टेजकै कुरा गर्दाखेरि जस्तो काजीको लागि कुनै यस्तो टिम जसले चाहिँ अलिकति अपसेट गरायो ग्रुप स्टेजमा, आउट चाहिँ भएन होला त्यो टिम होइन, राउन्ड अफ 32सम्म त आयो होला, तर सोचेको जस्तो अलिकति पर्फर्मेन्स नगरेको टिम कुन जस्तो लाग्छ काजीलाई?
त्यो त अब पोर्चुगल नै हो स्योरै होइन त। यस्तो राम्रो मिडफिल्ड, मलाई त स्पेन र पोर्चुगलको मिडफिल्ड चाहिँ योपालि सुरु हुनुभन्दा अगाडि लास्ट टाइम दामी लाग्थ्यो, तर फेरि पोर्चुगलको मेन प्रब्लम नै मिडफिल्डमा आइरहेको क्या। अब जाओ नेभेस, भिटिनिया र ब्रुनो लगभग लगभग अहिले करेन्ट हेर्ने हो भने सबैभन्दा एकदम आफ्नो ठाउँमा बेस्ट बेस्ट प्लेयरहरू हो क्या, तर क्लिकिङ भइरहेन, के भइरहेन त्यहाँनिर, के कोअर्डिनेसन मिलिरहेन है। त्यो चाहिँ अब मलाई पोर्चुगलले चाहिँ अलिकति डिसपोइन्ट, पोर्चुगलबाट चाहिँ मैले धेरै नै राम्रो एक्सपेक्ट गरेर आएको थिएँ, तर अलिकति
एक्सपेक्ट थियो, धेरैलाई पनि धेरैले एक्सपेक्टेसन राखेको थियो पोर्चुगलबाट।
राखेको थियो,
सो मेरो पनि ठ्याक्कै यही नै छ, पोर्चुगलबाट चाहिँ म अलिकति अपसेट भएकै हो होइन, किनकि एक्सपेक्टेसन धेरै थियो नि त यो टिमबाट।
धेरै थियो।
सो पोर्चुगलबाट चाहिँ अपसेट भयो। सो अर्को एउटा ग्रुप स्टेज राउन्ड अफ 32मा गएको टिम जसले चाहिँ अलिकति सकिङ नै गर्यो, धेरै राम्रो खेल्यो जस्तो त्यस्तो टिम छ कुनै?
धेरै राम्रो त युएसए पनि राम्रो लाग्यो मलाई, तिनीहरू गेम पनि लास्टै राम्रो लाग्यो, यिनीहरू पनि धेरै अगाडि नै पुग्छ जस्तो लागिरह।
युएसएले खेल्यो, युएसएले बवाल खेल्यो।
जस मलाई युएसएको पनि राम्रो लाग्यो गेम प्ले चाहिँ, जस युएसए चाहिँ मलाई अलिकति फेभरेट लाग्यो।
सो ओके, मलाई चाहिँ अफ्रिकन साइडको टिमले, सो ओभरअल सबै अफ्रिकन टिम जस्तो 10 मध्ये 9वटा गएको छ। सो मलाई चाहिँ अलिकति सकिङ बनाएको अफ्रिकन टिमहरूले हो, जस्तो डक्टर कङ्गोले पनि अलिकति सकिङ नै गर्यो, क्याप भेर्देले पनि। सो मलाई चाहिँ यो टिम मैले यो साइडबाट लिएँ। सो अब हामी ग्रुप स्टेज यो सकिसकेको छ राउन्ड अफ। सो काजी ट्याक्टिक्सको चाहिँ म वर्ल्ड कप ओभरअल प्रेडिक्सन लिन चाहन्छु आज। सो हाम्रो कमेन्ट सेक्सनतिर यताउता सबैतिर जति सेक्सनमा पनि कमेन्ट्समा चाहिँ we need Kazi tactics, Kazi tactics भनेर एकदमै भ्युवर्सले पनि एकदमै रुचाउनु भएको मान्छे हुनुहुन्छ तपाईँ। सो भ्युवर्स यति धेरै रुचाउनु भएको काजी ट्याक्टिक्सको वर्ल्ड कप प्रेडिक्सन लिन चाहेँ मैले। सो म यो ब्राकेटबाटै एकदमै सर्ट सर्ट गर्न चाहन्छु। सो दुईवटा ब्राकेटबाट यता यो साइडको बाट म सुरु गर्न चाहन्छु। सो जर्मनी भर्सेस पाराग्वे र फ्रान्स भर्सेस स्विडेनको विनरले चाहिँ राउन्ड 16 खेल्दैछ। So German versus Paraguay,
Germany अघि भनिसकेँ त्यो त।
okay German. So France versus Sweden,
यो चाहिँ मेरो प्रेडिक्सन मात्रै हो होइन, जस्ट मैले फुटबल जति बुझेँ त्यो अनुसारले गरिरहेको छु मैले चाहिँ।
ओके ओके, स्विडेनलाई जिताउन लगाइदियो
फ्रान्स भर्सेस स्विडेन, अब स्विडेनको पनि गाइकोरेजहरू अब इज्याकहरू राम्रै राम्रै प्लेयर छन्, तर फ्रान्सले चाहिँ इजिली गइहाल्छ अगाडि।
फ्रान्सले। So okay, German versus France चाहिँ राउन्ड 16मा पुगिसक्यो है।
राउन्ड 16 पुगिसक्यो।
सो ओके, अब राउन्ड 16बाट क्वार्टर फाइनलमा पनि पुऱ्याइदिउँ न त German versus France.
हुन्छ, Germany versus France अब टफ हुनसक्छ, तर अब जर्मनीको फ्रान्स जति त अब छँदै छैन क्या, त्यसैले मलाई चाहिँ फ्रान्स नै अगाडि पुग्छ जस्तो लाग्छ त्यहाँनिर चाहिँ।
पुग्दैन। सो ओके, काजी ट्याक्टिक्सले फ्रान्सलाई क्वार्टर फाइनल पुर्याइदिइसक्यो। सो अर्को चाहिँ साउथ अफ्रिका र क्यानाडा छ।
साउथ अफ्रिका क्यानाडाको त आज भइसक्यो, क्यानाडाले जितिसकेको छ।
आज भइसक्यो। ओके, यहाँबाट क्यानाडा गयो। So Netherland versus Morocco,
Netherland भइसक्यो अघि हाम्रो त्यो डिस्कसन, नेदरल्यान्डले अलिकति स्लाइड एजले हजुर।
नेदरल्यान्ड आइसक्यो। सो राउन्ड 16मा नेदरल्यान्ड भर्सेस क्यानाडा। सो यहाँबाट पनि क्वार्टर फाइनल पुऱ्याइदिउँ।
Netherlands
so Netherlands quarter final पुग्यो भनेपछि नेदरल्यान्ड्सले फ्रान्ससँग खेल्यो।
फ्रान्ससँग
सो सेमी फाइनल पनि पुऱ्याइदिइहालौँ यहाँबाट, फ्रान्स भर्सेस नेदरल्यान्ड।
हुन्छ। फ्रान्स भर्सेस नेदरल्यान्ड चाहिँ अब डेन्जरै गेम हुन्छ यो, लाइटली चाहिँ कसैले पनि लिनै नलिए हुन्छ यो गेम चाहिँ सिधा सिधी मैले अनुसार प्लेयर त्यस, तर अब स्क्वाड डेप्थ अब प्लेयर्सको क्वालिटीले हेरेर चाहिँ अब फ्रान्सले बिट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो एकदमै यो चाहिँ डेन्जरै गेम हुनेवाला छ। भनेपछि फ्रान्स पुग्यो semi final, back to back third टाइमसम्म back to back final पुग्यो।
France semi final.
सो अब यो साइडबाट छ क्रोएसिया र पोर्चुगल।
क्रोएसिया र पोर्चुगल त अब पोर्चुगलले चाहिँ राम्रो खेल्नै पर्ने हुन्छ। अब चाहिँ त्यो ग्रुप स्टेजमा भइसक्यो त्यहाँ त्यो सबै, अब नो एक्सक्युज, पोर्चुगलले चाहिँ अब पोर्चुगलले जित्नुपर्छ र म चाहिँ यहाँनिर पोर्चुगल नै पिक गर्छु।
नो एक्सक्युज, अब त वान मिस गेम फिनिस हो, फेरि घर फर्किनुपर्छ होइन। सो पोर्चुगल राउन्ड 16मा पुग्यो। अनि स्पेन भर्सेस अस्ट्रिया छ।
स्पेन।
स्पेन, सो राउन्ड 16मा स्पेन भर्सेस पोर्चुगल, यो पनि एउटा इन्ट्रेस्टिङ गेम हो यो।
अब इन्ट्रेस्टिङ यो चाहिँ मलाई यो गेम चाहिँ मलाई मिडफिल्डको चाहिँ गेम ब्याटल हेर्न मन छ मलाई। स्पेन र पोर्चुगलको पऱ्यो भने कसले चाहिँ जित्छ दुइटैमा। अब यतापट्टि ब्रुनो, जाओ नेभेस र भिटिनिया, यतापट्टि रोड्री, पेड्री र फ्याबियन रुइज। यो चाहिँ मेरो वर्ल्ड कप सुरु हुनुभन्दा अगाडि नै यो मिडफिल्ड चाहिँ लगभग लगभग हो है, यो चाहिँ हिस्ट्रीमा पनि लेखिन सक्छ क्या, यस्तो मिडफिल्डको पनि गेम परेको थियो है भन्नेवाला। तर म चाहिँ अब अलिकति स्क्वाड डेप्थको हिसाबले यो चाहिँ मेरो ओपिनियनले रोनाल्डोले त अब प्रिफर त गर्ने भयो, रोनाल्डो पनि फुटबल कम्प्लिट गरोस्, मेसीले गरिसक्यो, दुईवटा एरावाला चलेको थियो, अब रोनाल्डोले कम्प्लिट त गरोस् नगरोस् त भन्दिनँ, तैपनि मलाई चाहिँ अब थोरैले चाहिँ मेरो प्रेडिक्सन अनुसार चाहिँ स्पेन गयो।
स्पेन गयो। ओके, स्पेन गयो। ओके, सो स्पेन गयो क्वार्टर फाइनलमा। सो यताबाट छ युएसए र बोस्निया अर्को game, USA.
USA
So Belgium versus Senegal,
यो चाहिँ यो पनि टफ हुन्छ है, यो टफ छ, तर मलाई चाहिँ अब स्लाइड एजले चाहिँ बेल्जियमलाई लिने जान्छ।
यो टफ हुन्छ Belgium. So Belgium versus USA चाहिँ राउन्ड 16मा भेट भयो। सो कसले जितेर क्वार्टर फाइनल जान्छ त स्पेनसँग खेल्नको लागि?
यो चाहिँ अब यहाँनिर पनि अलिकति डिफिकल्ट, तर मलाई खै युएसएले किन किन राम्रै सरप्राइज गर्छ जस्तो लागिरहेको योपालि।
सो युएसए गयो।
युएसए अगाडि,
So USA versus Spain quarter फाइनलमा भेट भयो ल Spain.
USA versus Spain, of course Spain,
So यो ब्राकेटको सेमी फाइनल चाहिँ स्पेन भर्सेस फ्रान्स भयो। सो होइन त,
Spain versus France, Spain versus France हो,
अघि फ्रान्स नै नेदरल्यान्डलाई बिट गरेर गइसक्यो। सो यो पनि अर्को बबाल इन्ट्रेस्टिङ म्याच होइन त।
बब्बाल गेम हुन्छ यो।
एभ्री यो ब्राकेटको म्याक्सिमम् म्याचहरू अलिकति यो अलिक टफ ग्रुप पनि हो, टफ ग्रुप पनि।
यो ब्राकेट अलिकति राम्रो टफ ग्रुप छ यो वाला।
सो स्पेन भर्सेस फ्रान्स खेल्दैछ वर्ल्ड कप 2026को सेमी फाइनलमा।
दुइटैको स्क्वाड डेप्थ लास्टै नै दामी, दुइटैको प्लेयर सबैको क्वालिटी पनि लास्टै नै दामी। अब त्यही हो, अब स्पेनले अब नेसन लिगमा पनि हराएकै हो फ्रान्सलाई, सेमी फाइनलमा हराएकै हो।
युरो कपमा नै हानेकै हो
अब
भनेपछि युरो कपमा
ए युरो कपमा चाहिँ सरी सेमी फाइनलमा 5-4ले जितेकै हो। अब त्यही भएर चाहिँ मलाई चाहिँ अब त्यो त भन्नु मिल्दैन, तैपनि अब मलाई नै पिक नै योपालि मेरो स्पेन हो क्या, सिधा सिधी भन्नु पर्दा त्योवाला भएर चाहिँ अब स्पेनले नै मलाई पुग्छ जस्तो लागिरहेछ फाइनल चाहिँ।
स्पेन। सो मैले यहाँ यो आउट अफ कन्टेस्ट एउटा टपिक ल्याउनु चाहेँ, स्पेनको कुरा गर्दा लामिन यमलको कुरा गर्नु चाहेँ। सो लमिन यमलको पर्फर्मेन्सको बारे थोरै कुरा गरौँ न, कस्तो कस्तो रहला त अब, कस्तो रहला प्लस कस्तो हुनुपर्छ?
अब त लामिन यामालले अब लामिन यामालको म्याजिक त सुरु हुनुपर्ने बेला त आइ नै सक्यो। अब त अब बिस्तारै इन्जुरीबाट आएको थियो, अब तिनवटा ग्रुप स्टेज म्याच खेलिसक्यो, अब दुइटै दुइटै म्याच त खेलिहाल्यो नि त। अब फर्स्टमा त सबमा आए पनि, अब धेरै पछि आए पनि अब बिल्डअप त उसको भइसक्यो। अब लामिन यामालले चाहिँ प्रुभ गर्नै पर्छ आफूलाई। मेरो त अब लगभग लगभग बार्सिलोना फ्यान हो म, त्यसरी अब लामिन यामाल त मलाई त अब लास्टै नै दामी लाग्छ, तर पनि राम्रो पनि धेरै नै राम्रो पनि खेल्छ है, नखेल्ने पनि होइन।
अफकोर्स पिकमा भइहाल्यो।
अब लामिन यामाल राम्रै खेल्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जे होस् अब लामिन यामालको गेम बल्ल चाहिँ मान्छेहरूले देख्न पाउँछन् कि जस्तो लागिरहेको
फेरि यमलले चाहिँ युरो कपमा एक लेभलको प्रुभ गरिसक्यो। सो अब बिग स्टेज चाहिँ बिग प्लेयरको लागि चाहिँ अझ यो बेस्ट प्लेटफर्म हो नि त।
गरिसकेछ हो,
सो यमलले चाहिँ आफूलाई वर्ल्ड कपमा पनि प्रुभ गर्नुपर्छ जस्तो लाग्छ।
बेस्ट प्लेटफर्म युरोमा प्रुभ गरे जस्तै। अब युरोमा त अब उसको उतापट्टि साइडमा निको विलियम्स पनि थिए, दुइटाले प्रुभ गरेको थियो, तर निको विलियम्स चाहिँ अब अलिकति अझै भइरहेको छैन मैले सोचे अनुसारको, प्लस इन्जुरीले त ह्याम्पर गर्यो फर्मले।
अभियसली भइरहेछ छैन, फर प्लस इन्जुरी पनि के त्यो भइरहेछ।
तर जे होस् लामिन यामालले अब चाहिँ बिग प्लेयरको चाहिँ अब चाहिँ जादु चाहिँ देखाउनै पर्ने हुन्छ,
अब ऊ बिग प्लेयर हो भनेरै उसले प्रुभ गर्ने टाइम नै यही हो।
देखाउनुपर्छ। र मलाई चाहिँ प्रुभ पनि गर्न सक्ने क्यालिबर भएको प्लेयर पनि हो र गर्छ पनि जस्तो चाहिँ लागिरहेको छ मलाई।
सो ओके, काजी ट्याक्टिक्सले यो ब्राकेटबाट स्पेनलाई 2026 वर्ल्ड कपको फाइनलमा पुर्याउनु भएको छ। सो यो ब्राकेटमा आउनु छ अब ब्राजिल भर्सेस सरी जापान। यो त भरे नै छ गेम। सो यो साइडबाट प्रेडिक्सन Okay, Brazil.
मैले गरिसकेँ अघि नै, अब ब्राजिल नै हो Side एजले।
Okay, so Norway versus
Ivory Coast, Ivory कोस्टलाई नि नराम्रो लिनु भने जर्मनीसँग 2-1ले जित्यो।
Ivory Coast,
आइभरी कोस्ट पनि धेरै दामी छ, तर नर्वे।
तर नर्वे नै गएछ। ओके, ब्राजिल भर्सेस नर्वे, अब कसलाई पठाउने क्वार्टर फाइनलमा काजीले?
ब्राजिल। ब्राजिल अब योपालि कार्लो एन्सेलोटीको भन्ने नि, जहिले पनि ब्राजिलको चाहिँ इन्डिभिजुअल प्लेयरमा फोकस हुन्थ्यो, योपालि चाहिँ कार्लो एन्सेलोटीको प्लेइङ स्टाइल स्ट्रक्चर पनि दामी छ, त्यसैले चाहिँ ब्राजिल।
सो ब्राजिल गयो क्वार्टर फाइनलमा। सो यहाँबाट छ मेक्सिको र इक्वेडर, यो पनि एउटा
यो पनि टफ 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 हुन्छ, तर अब मलाई चाहिँ यो पेनाल्टीमा पुग्न सक्छ जस्तो लाग्यो, तर स्लाइ जित्यो भने पनि अलि यताउता भएर मलाई चाहिँ इक्वेडरले जित्छ जस्तो लागिरहेको, किन किन
इक्वेडर ओके। त्यसपछि आउँछ England versus
Congo.
doctor Congo,
अब इङ्ल्यान्ड, अब कङ्गोले खेल्न त पोर्चुगलसँग ड्र खेल्यो, तर पनि इङ्ल्यान्डले जित्छ।
of course होइन। सो ब्राजिल भर्सेस इङ्ल्यान्ड चाहिँ आएको छ क्वार्टर फाइनलमा। सो यो पनि एउटा यो ब्राकेटको यो गेम इन्ट्रेस्टिङ हुनेवाला छ।
यो त लास्टै दामी हुन्छ छ।
सो इङ्ल्यान्ड भर्सेस ब्राजिललाई मध्ये हामीले कसलाई पठाउँदैछौँ त सेमी फाइनलमा?
अब मलाई चाहिँ अब दुइटै लास्टै दामी टिम छ है। अब दुइटैको के प्लेयर्सको त के कुरा गर्नुपर्ने, अब फुटबल फ्यान्सहरू हेर्नेहरूलाई त सबैलाई थाहा नै छ दुइटै टिमको, त्यो धेरै भनिरहनु पऱ्यो नि। तर मलाई चाहिँ अब योपालि चाहिँ अब ब्राजिलले केही योपालि अब धेरै वर्ष भइसक्यो उनीहरूको अलिकति भएको ब्राजिल, तपाईँले पनि लाउनु भएको, त्यसैले तपाईँको लागि मैले भनिदिइहालेँ ब्राजिल।
ब्राजिलले नै हो। सो ब्राजिल योचोटि जाँदैछ semi final.
हजुर,
Sure, are you sure? Kaji tactics is sure?
मैले चाहिँ अब मेरो हेरेको अनुसार चाहिँ इङ्ल्यान्डसँग चाहिँ टफ नै हुनेवाला छ गेम, तर मैले गरेर चाहिँ यसो हेर्दाखेरि चाहिँ ब्राजिल अब पुग्छ जस्तो लाग्छ।
Okay. त्यसपछि आउँछ अर्जेन्टिना भर्सेस केप भेर्दे। के भन्नुपर्छ यसमा?
अब के भरेले रोक्नु त रोकेकै हो स्पेनलाई, फर्स्ट गेममा 0-0, अब सबै गेम ड्र खेलेको हो, तर पनि अब अर्जेन्टिना त अर्जेन्टिना भइहाल्यो।
अर्जेन्टिना भइहाल्यो। सो अर्जेन्टिना स्वत राउन्ड 16मा गयो हाम्रो उसमा। So Australia versus Egypt,
Australia versus Egypt अब ठिकै छ, इजिप्टमा अब साला भएर चिने मैले चाहिँ इजिप्ट मोस्टली पहिलादेखि नै, तर अस्ट्रेलिया
या अस्ट्रेलिया गयो। सो अर्जेन्टिना भर्सेस अस्ट्रेलिया, यो चाहिँ 2020 रिपिट नै भयो, पहिलाको जस्तो हुन्छ।
पहिला पनि भएको थियो, पहिलाको जस्तै पनि हुन्छ जस्तो लाग्छ रिजल्ट। अर्जेन्टिना
अर्जेन्टिना गयो क्वार्टर फाइनलमा। त्यसपछि छ स्विजरल्यान्ड भर्सेस अल्जेरिया,
यो पनि राम्रै छ है, अल्जेरियाले नि अब लास्ट मुमेन्टमा आएर है उ गर्यो, तर अब स्विजरल्यान्ड यसमा चाहिँ स्विजरल्यान्ड गयो।
यो पनि राम्रो छ। बवाल भएको थियो त्यो गेम त, स्विजरल्यान्ड नै गयो है। सो स्विजरल्यान्ड गयो राउन्ड 16मा। त्यसपछि उसले खेल्छ कोलम्बिया भर्सेस साउथ घानाको विनरसँग, कोलम्बिया।
कोलम्बिया यसमा चाहिँ सुरुमा कोलम्बियाको लास्ट गेम देख्नु भइहाल्यो त पोर्चुगलसँग एगेन्स्ट, कोलम्बिया नै पुग्छ जस्तो लाग्छ।
सो भनेपछि यहाँबाट कोलम्बिया जाँदैछ राउन्ड 16मा। So Switzerland versus Colombia.
Colombia यसमा नि
त्यसपछि चाहिँ हाम्रो कोपा अमेरिकाको फाइनल चाहिँ यहाँ क्वार्टर फाइनलमा भेट भयो।
फाइनलिस्ट।
So Argentina versus Colombia,
अब कोपा अमेरिकामा पनि जितेकै हो, अब यता पनि मलाई जित्छ जस्तो लाग्छ, तर अब उ त गर्न मिलेन, टफ त लास्टै नै टफ हुन्छ, तर अर्जेन्टिना नै हो
tough, त्यो त अफकोर्स टफ त अब। सो अर्जेन्टिना गएको छ सेमी फाइनलमा ब्राजिलसँगलाई।
ब्राजिलसँग।
यो एउटा इन्ट्रेस्टिङ म्याच हुने भयो त यो अर्जेन्टिना भर्सेस ब्राजिल। सो के होला,
यो त साउथ अमेरिकामा टिम होइन पुरै लास्ट टिम।
के फेरि अर्जेन्टिनालाई ब्याक टु ब्याक final पुऱ्याउँछ त काजीले?
अब मैले त के भन्नु भन्दाखेरि अब जस ब्राजिल र अर्जेन्टिनाको रिसेन्ट मिटअपहरू हेर्ने हो भने पनि अर्जेन्टिना अलिकति हाबी नै छ, डोमिनेन्टै छ।
डोमिनेटै छ,
अब अर्जेन्टिनाको टिम प्लेइङ मलाई लास्टै मनपर्छ, फिजिकल फुटबल है, उनीहरूले अब गोल हानेनन् भने नि हेर्नु नि त्यहाँनिर डिफेन्सहरूको मान्छे नै उ गर्छु जस्तो। अब मेसीहरू यताउता सबै प्लेयरहरूले पनि गोल अझै अल्भारेज त फर्ममा आएकै छैन क्या, अल्भारेज त अब मान्छेले कतिले चिन्नु नै भएको छैन कस्तो स्ट्राइकर हो भन्ने कुराहरू आउँदैछ ऊ पनि।
आएकै छैन।
त्यसैले अब उतापट्टि पनि अब नेमार कस्तो फर्ममा आउँछ, यो चाहिँ अब त्यति बेला फर्मले पनि डिसाइड गर्छ। तर मैले अहिले रिसेन्टली भन्नुपर्दा चाहिँ ग्रुप स्टेज राउन्ड अफ 32 सुरु हुनुभन्दा अगाडि चाहिँ अर्जेन्टिना नै लिएर जान्छ।
अर्जेन्टिना यो ब्राकेटबाट काजीले अर्जेन्टिनालाई लिएर गएको छ वर्ल्ड कप 2026को फाइनलमा। सो फाइनलमा चाहिँ काजीले भिडाउँदैछ स्पेन र अर्जेन्टिनालाई। अब as a Barcelona fan Spain पनि टच भइहाल्यो।
अब यही कुरा
अब यो साइड अर्जेन्टिना त छँदैछ, यो त टफ चुज हुन्छ होला त यो त अर्जेन्टिना भर्सेस स्पेन।
छँदैछ, यो त अब मैले पहिलाको उसमा पनि भनेको थिएँ, सोध्नु भएको थियो अब क्वेसन, त्यसमा पनि भनेको थिएँ। अब इमोसन त साइड राख्नै पऱ्यो फुटबल हेरिसकेपछि, मैले अहिलेसम्म सबै कुराहरू चाहिँ उ गरेरै गरिरहेको छु। अब इमोसन साइड
अर्जेन्टिनाको जर्सी लगाएर काजीले वर्ल्ड कप फाइनल अर्जेन्टिनालाई हराउँदैछ।
त्यस्तो त भन्न मिल्दैन हराउने सराउने कुराहरू, तर मलाई चाहिँ अब मैले भन्न मैले पनि काजी ट्याक्टिक्समा भिडियो पनि अपलोड गर्छु। मैले गेम सुरु हुनुभन्दा अगाडि 5-6 वटा टिमहरूको रिभ्यू बनाएर हालेको छु, यो गेमको यो यो।
ओके ओके,
त्यहाँनिर मैले सुरुमै भनिसकेको छु कि मेरो पिक चाहिँ स्पेन हो योपालि सुरुमै।
सो स्पेनले अर्जेन्टिनालाई कसरी हराउँछ त, कति स्कोरले हराउँछ त?
अब स्पेन र अर्जेन्टिना टफ हुन्छ, अब जता पनि जान सक्छ गेम, तर मेरो पिकको अनुसार चाहिँ स्पेनले जित्छ जस्तो लाग्छ। किन भन्दाखेरि स्पेनको हिस्ट्री हेर्ने भने 2008मा युरो जितेको, फेरि त्यसपछि ब्याक टु ब्याक 2010मा वर्ल्ड कप, फेरि 2012मा युरो। जब स्पेनले ट्रोफीहरू जित्छ नि तब चाहिँ यिनीहरूको चाहिँ कन्सिक्युटिभ छ क्या। अनि त्यो छ। अब त्यस्तै अब प्लेयर्सहरूले पनि धेरैले भन्थ्यो अब एकचोटि स्पेनले क्लिक गरिसकेपछि राम्रोसँग एकचोटि ट्रोफी जितिसकेपछि चाहिँ त्यस्तै गोल्डन एरा पिक भइहाल्यो क्या सुरु।
क्लिक गरिरहन्छ। ओके ओके ओके
अनि अब चाहिँ मलाई यही एरा जस्तो लागिरहेको छ कि स्पेनको चाहिँ, किन भन्दाखेरि नयाँ यङ्स्टरहरू पनि आउँदैछन्, लामिन यामाल जस्तो, निको विलियम्स जस्तो प्लेयरहरू, मिडफिल्ड पनि राम्रो हुँदैछ। अनि अब चाहिँ यही नै हो जस्तो लागिरहेको कि यिनीहरूको ठ्याक्क फ्लो पक्रिने बेला क्या। अब 3-4 वर्ष त्यो भिसेन्ते देल बोस्केले छोडिसकेपछि लास्टै ब्रेक भयो, त्यहाँनिर ट्रान्जिसन भयो, के के भयो, अनि अब आएर चाहिँ क्लिक भयो क्या लुइस डेला फन्टेकोमा। अनि त्यही नै हिस्ट्री चाहिँ रिपिट भएर चाहिँ अनि मलाई चाहिँ युरो जितेको, वर्ल्ड कप जितेर यताउता जितेर त्यही फ्लोमा चाहिँ यतापट्टिको फ्लो पनि पक्रिन्छ कि जस्तो चाहिँ मलाई लागिरहेको थियो। मेरो चाहिँ त्यसरी चाहिँ हो पिक।
भनेपछि ओके, पिक भनेपछि स्पेनले कतिले जित्यो अर्जेन्टिनालाई?
स्पेनको त टाइट फाइट हुन्छ, अब पेनाल्टीमा नि पुग्न सक्ला अब, तर पनि मलाई गेममा नै एक 2-1 अथवा 1-0ले जित्न सक्ला स्पेनले स्लाइट।
एउटा त चुज गर्नै पर्छ स्कोरलाई।
एउटा चाहिँ अब अर्जेन्टिनाले गोल हानिहाल्छ, मेसीले हान्ने, फेन खाए Messi 2-1 2-1।
आहा, 2-1। So Kaji ट्याक्टिक्सले आफ्नो वर्ल्ड कप प्रेडिक्ट गरिसकेको छ, स्पेनले अर्जेन्टिनालाई 2-1ले बिट गरेर स्पेनले वर्ल्ड कप जित्दैछ होइन त। सो काजी ट्याक्टिक्सको वर्ल्ड कप प्रेडिक्ट, स्पेनले वर्ल्ड कप जितिसकेको छ। सो ओके, काजी ट्याक्टिक्स भन्दै गर्दा यो प्रेडिक्सन पनि एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई। सो थोरै काजी ट्याक्टिक्सको बारेमा पनि बताइदिनु न हाम्रो भ्युवर्सहरूलाई।
काजी ट्याक्टिक्स चाहिँ अब मैले चाहिँ फुटबलहरू फलो गर्न थालेको अलमोस्ट अ डिकेडै भयो भनौँ राम्रोसँग। अब हिस्ट्रीहरू पनि मैले बिस्तारै हेरिदिइरहेको छु, गरिरहेको छु, हिस्ट्री पनि इभ्यालुएट गरिरहेको छु, अब त्यसरी हेरिरहेको छु। अनि मैले चाहिँ बिस्तारै अब वर्ल्ड कप अब सुरु हुँदैछ, माहौल हुँदैछ, म फ्री पनि थिएँ योपालि, भर्खरै म यताउता पढेर ठ्याक्कै ब्याचलर सकेर बसिरहेको थिएँ। अनि एकचोटि किन ट्राई नदिनु त नि भनेर चाहिँ मैले एकचोटि गरेर आएको थिएँ। अनि त्यसैले नै अनि योपालि वर्ल्ड कपबाट चाहिँ मैले पनि यसो जानेको, आफूलेसम्म जानेको कुराहरू चाहिँ एकचोटि गरी हेरौँ न भनेर चाहिँ मैले ट्राई गरेको मेनली चाहिँ। अनि त्यसपछि अब तपाईँहरूको सोमा पनि आउनु भयो, त्यो चाहिँ मलाई धेरै thank you भइहाल्यो।
सो काजी ट्याक्टिक्सले भिडियोहरू कस्तो भिडियो बनाउँछ, कसरी के केमा अपलोड गर्छ, त्यो पनि थोरै हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
मैले चाहिँ भिडियो मेरो चाहिँ मेनली फोकस अन फुटबल। मैले पोर्चुगलको पनि कुरा गरेको हुन्छु, अर्जेन्टिना, जर्मनी, फ्रान्स सबैको कुरा गरेको हुन्छु। म चाहिँ न्युट्रल फ्यानले जसरी गरेको हुन्छु। मेरो पिक त छुट्टै हुने नै वाला छ। म त अब मैले त प्रेडिक्ट गर्न त सबैले पायो नि त, म नि normal human being त हो नि, मैले पनि एउटा प्रेडिक्ट गर्न पाएँ, मेरो प्रेडिक्ट नमिल्न पनि सक्छ।
Okay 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 okay
अब मैले भने जस्तै स्पेनले अब अस्ट्रियासँग राउन्ड अफ 32मै हार्न पनि सक्छ नि, मेरो पो प्रेडिक्ट त नि।
okay
90 मिनट्स गेम हो, एक गोल हानेर फुल डिफेन्सिभ गरिदिन पनि पायो नि त अस्ट्रियाले त, त्यो नि हुनसक्छ।
okay.
तर मैले चाहिँ
So भनेपछि काजी ट्याक्टिक्समा ओभरअल यो फुटबलकै यही अहिले त अब रिसेन्ट अहिलेकै कन्टेस्टमा हेर्दा त वर्ल्ड कप नै चलिरहेको छ, वर्ल्ड कपकै कन्टेन्ट्सहरू आइरहेको छ।
फुटबलकै कन्टेन्टहरू
सो कन्टेन्ट चाहिँ टिकटकहरूमा, फेसबुकमा आइरहेछ कि कसरी, के नामको च्यानलमा आइरहेछ यो थोरै?
काजी ट्याक्टिक्स भनेर चाहिँ मैले एउटा पेज बनाएको छु। मैले फेसबुकमा पनि छ, टिकटकमा पनि छ, इन्स्टामा पनि छ।
यो चाहिँ फेसबुकमा पनि छ, टिकटकमा पनि छ।
अब मैले बिस्तारै ब्रेकडाउन भिडियोहरू पनि युट्युबमा चाहिँ अब 10 to 15 minutes जतिको अब रिभ्यू प्रिभ्यू पनि हाल्ने जस्तो सोचिरहेको छु अब चाहिँ बिस्तारै पनि। अनि त्यो वाला हो। अनि मैले अहिले चाहिँ टिकटक, फेसबुक उसमा चाहिँ सर्ट सर्ट क्लिपहरू जस्तो बनाएर हालिरहेको छु। अब बिस्तारै अब यो सकेपछि क्लब फुटबल त आउनु बाँकी नै छ, त्यसमा त झन् मेरो पनि राम्रै एक्सपर्टिज छ। प्रिमियर लिग त मैले प्रिमियर लिग, लालिगाहरू, च्याम्पियन्स लिगहरू धेरै अगाडिबाट फोकस गरेँ, त्यता पनि म भिडियो हाल्ने नै छु। त्यसैले चाहिँ काजी ट्याक्टिक्स चाहिँ फलो गर्ने यदि फुटबल कन्टेन्ट तपाईँहरूलाई मनपर्छ भने चाहिँ।
सो ओके ल, ओके। सो काजी ट्याक्टिक्सलाई अब गोल गफबाट बेस्ट विसेस, गुड लक होइन। सो हाम्रो यो एक्सट्रिमले स्पोन्सर गरेको हाम्रो एक्सट्रिम प्रेजेन्स गोल गफ हो र हाम्रो काजीलाई हाम्रो एक्सट्रिमबाट गिफ्ट ह्याम्पर पनि आएको छ। Thank you Rohan. So Kaji ट्याक्टिक्सलाई यो बल, हाम्रो यो फेरि सुनको बल, यो एक्सट्रिमको यो क्युआर कोडमा स्क्यान गर्दा सुनको बल जित्ने मौका पनि छ तपाईँहरूलाई। सो यो पनि गर्नु होला। सो स्क्यान गरिहालेँ, यो गरेको छैन भने।
मनी स्क्यान गर्नु पऱ्यो आज गएर।
सो यो एक्सट्रिमबाट आएको छ यो काजी ट्याक्टिक्सलाई यो gift hamper. Thank you so much Extreme. So okay ल,
Thank you so much Extreme for this, अनि thank you to this show also.
okay thank you.
मलाई पनि एउटा Platform पनि दिनुभयो आफ्नो फुटबल नलेज जस्तो भए पनि मैले आफ्नो पर्सपेक्टिभबाट राख्न पाएँ।
Okay so okay, thank you so much सबैजनालाई यतिखेरसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा सम्पूर्ण भ्युवर्सहरूलाई thank you so much भन्दै एक्सट्रिम प्रेजेन्ट्स गोल गफको नेक्स्ट एपिसोडमा हामी फेरि भेट्ने नै छौँ।
Thank you त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि।
हेर्दै गर्नुहोला। Thank you so much.
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।